प्रतिनिधि सभा बैठक बस्दै दलीय सहमति हुन नसक्दा प्रमुख प्रतिपक्षी एमाले आज पनि अवरोध गर्ने संकेत। विद्युत व्यापारबारे छलफल गर्न नेपाल र बंगलादेश ऊर्जा सचिव स्तरीय भर्चुअल बैठक सुरु। बंगलादेशलाई विद्युत बेच्न भारतीय बाटो प्रयोग गर्नुपर्ने भएकाले त्रिदेशीय सहमति चुनौतीपूर्ण। चीनमा बालबालिकालाई कोरोना संक्रमण देखिन सुरु। शिक्षक विद्यार्थीमा तत्काल परीक्षण गर्न स्थानीय प्रशासनको निर्देशन। र आइसिसी विश्वकप लिग 2 क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले आज घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्ने तय भएको संसद सचिवालयले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो पार्टी विभाजनमा भूमिका खेलेको आरोप लगाउँदै प्रमुख प्रतिपक्ष नेकपा एमाले निरन्तर सदन अवरोध गर्दै आएको छ। आजको बैठक पनि अवरोध गर्ने एमालेको तयारी छ, तर सरकार प्रमुख प्रतिपक्षीलाई पेलेरै जाने मनस्थितिमा छ। एमालेको अवरोधकै बीच सरकारले चालु आर्थिक वर्षको संशोधित बजेट सदनमा पेश गरिसकेको छ। प्रतिनिधि सभाको चालु अधिवेशनमा प्रमुख प्रतिपक्षले गत बुधबार, शुक्रबार र अस्ति आइतबार गरी 7वटा बैठक अवरोध गरिसकेको छ। आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची संसद सचिवालयले तय गरेको छ। यस्तै राष्ट्रिय सभाका पूर्व सांसद रुक्म शमशेर राणाको निधनप्रति शोक प्रस्ताव पारित गर्ने कार्यसूची पनि संसद सचिवालयले तय गरेको छ। राणा 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएको थियो। संसदमा जारी अवरोध खुलाउन हिजो सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको थियो। सो बैठकमा प्रमुख प्रतिपक्षी एमाले भने सहभागी भएन। आफूले सिफारिस गरेका 14 जना सांसदको कार्यवाहीलाई सभामुख सापकोटाले मान्यता नदिएको विरोधमा नेकपा एमाले लगातार संसद अवरोध गर्दै आएको हो। 14 सांसदलाई कारबाही गरेको पत्र अनुसार सभामुख सापकोटाले सूचना टाँस गर्नुपर्ने अडानमा एमाले छ। सभामुख सापकोटाको निर्णय विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओली सर्वोच्च अदालत पनि पुग्नु भएको छ। सो मुद्दा अदालतमा विचाराधीन छ।
विद्युत व्यापारबारे सहमति गर्न नेपाल र बंगलादेश ऊर्जा सचिव स्तरीय संयुक्त कार्यकारिणी समितिको भर्चुअल बैठक सुरु भएको छ। आजको बैठकमा दुई देशबीच हिजो भएको सहसचिव स्तरीय छलफलबाट आएका विषयलाई निष्कर्षमा पुर्याउने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटवालले जानकारी दिनुभयो। यसअघि हिजोको सहसचिव स्तरीय बैठकमा भारतको प्रसारण लाइन प्रयोग गरी बंगलादेशसम्म विद्युत आदान प्रदान गर्न सकिने विषयमा छलफल भएको थियो। बैठकमा विशेष गरी नेपालको 200 मेगावाट बिजुली बंगलादेशलाई दिने र सुनकोशी 3 र खिम्ती शिवालय जलाशययुक्त आयोजनामा संयुक्त लगानी खोज्ने विषयमा छलफल भएको ऊर्जा मन्त्रालयको भनाइ छ। नेपालले बंगलादेशसँग विद्युत व्यापारका लागि भारतको प्रसारण लाइन प्रयोग गर्नुपर्छ। भारतीय बाटो प्रयोग गर्नुपर्ने भएपछि त्रिदेशीय सहमति गर्न मुख्य चुनौती छ। विद्युत व्यापार वा आदान प्रदान भारतको भूमि प्रयोग गर्नुपर्ने भएकाले त्रिदेशीय रूपमा छलफल र वार्ता गर्नुपर्ने विषयमा पनि दुई मुलुकबीच छलफल भइरहेको छ।
नेकपा एमाले विभाजन भई बनेको नेकपा एकीकृत समाजवादी रोजेका दुई सांसदको बारेमा सर्वोच्च अदालतले आज निर्णय दिने तयारी गरेको छ। प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले निर्वाचन आयोग विरुद्ध रिट दायर गरेका थिए। आयोगले आफूहरूले रोजेको नवगठित नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत नगरेको भन्दै अन्तरिम आदेशको माग गर्दै रिट दायर गरेका हुन्। सुनवाईका लागि सो मुद्दा आज न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासमा पेशी चढेको छ। अदालतले अन्तरिम आदेश नदिएमा उनीहरूको सांसद पद गुम्नेछ। यसअघि न्यायाधीश मीरा खड्काको एकल इजलासले सो मुद्दामा सुनवाई गर्दै उनीहरूको हकमा तत्काल कुनै कारबाही अघि नबढाउन अल्पकालीन आदेश जारी गरेको थियो।
भारतको सिलगढी, केरला, पश्चिम बङ्गाल, उत्तर प्रदेशमा महामारीको रूपमा फैलिएको निपा भाइरसको संक्रमण बढ्दै गएकाले नेपालमा पनि पर्याप्त सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। विशेष गरी पशुपक्षीका माध्यमबाट सर्ने यो रोगको संक्रमण भएमा मृत्यु हुने सम्भावना 75% रहेको चिकित्सकहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेललाई यो संक्रमण के हो र यो कसरी सुरक्षित रहने भनी सोधेका छौँ।
यो एक प्रकारको प्यारामिक्सोभिरिडी भन्छ भाइरस, जुन चाहिँ प्राकृतिक रूपमा विशेष गरी फ्रुट ब्याट भन्दो रहेछ, फलफुलमा खाने चमेरा, त्यसमा चाहिँ प्राकृतिक रूपमा पाइने यो भाइरस। र यो भाइरस चाहिँ त्यहाँबाट शरीरका तरल पदार्थहरूबाट जनावरहरूमा, पशु पंक्षीहरूमा आउँछ। त्यसमा घरपालुवा जनावरहरू पनि पर्न सक्छन्। त्यो हिसाबले पशु पंक्षीबाट मानवमा सर्ने र मानव मानवमा पनि सर्न सक्ने देखिएको छ। यो भाइरस चाहिँ छिटो मृत्यु गराउने अथवा बिरामीको अवस्था अलिक बढी गम्भीर गराउने हुनाले संवेदनशील हुनुपर्ने अवस्था छ। जहाँसम्म जोखिमको कुरा छ, हाम्रो देशमा अहिलेसम्म हामीले यसरी नोटिस भएको, पुष्टि भएको चाहिँ छैन। तर यो सन् 1999मा यो बङ्गुर फार्ममा चाहिँ भेटिएको थियो पहिलो पटक। त्यसै गरी भारतमा, पश्चिम बङ्गालमा, सिलगढीमा भेटिएको थियो। अब 2018मा पनि केरलामा भएको थियो। यो पटक पनि केरलामा मृत्युसम्म भएको छ। बङ्गलादेशमा पनि केही अगाडि भेटिएको थियो। यो हिसाबले उस्तै उस्तै परिस्थितिको हिसाबले भारतमा आयो भने हाम्रोमा आउने जोखिम बढी हुने हिसाबले हामी चाहिँ सतर्क अवस्थामा चाहिँ रहनु पर्नेछ।
सावधानीका उपाय पनि त होला नि यो प्रकारको रोगबाट बच्नका लागि?
मुख्यतः भाइरसले गर्ने भएको हो र छिटै बिरामीको अवस्था गम्भीर हुने र बिरामीका लक्षणमा फेरि पनि ज्वरो, टाउको दुख्ने, त्यसपछि अलिकति बेहोसीपन जस्तो छिटो हुने अथवा लच्छ पार्ने, कम्पन गराउने अथवा चाहिँ कोमामै गइहाल्ने, छिटो गइहाल्ने, छिटो डिटोरेट हुने हिसाबले चाहिँ हामीले यस्तो अवस्था आएर निपा सोच्नुपर्ने भएमा चाहिँ परीक्षणका लागि समन्वय गर्न भनेर देशभरका 118वटा हामी early warning reporting system UR भन्ने हाम्रो रोग निगरानीको मेकानिजम छ, संयन्त्र छ। त्यो संयन्त्रलाई चाहिँ सेन्सिटाइज गरेका छौँ। त्यसगरी आम नागरिकहरूलाई चाहिँ हाम्रो अनुरोध चाहिँ के छ भने फलफुलहरू जुन जसमा चराचुरुङ्गी अथवा केहीले चाहिँ टोकेको अथवा जुठो पारेको अथवा उहाँहरूको केही रहेको हुनसक्छ, त्यस्तो चाहिँ नखाउँ। फलफुल राम्ररी पखालेर बोक्रा फालेर मात्रै खाउँ, तरकारी पनि राम्ररी पकाएर खाउँ। त्यसै गरी गाईबस्तु, पशुपक्षीहरू, बङ्गुरहरू पाल्ने त्यस्तो छ भने त्यहाँ पनि आफू सुरक्षित भएर मात्रै काम गरौँ। कुनै बिरामी छन् भने मास्क, पन्जा लगायतका कुराहरूमा ध्यान दिउँ। मासुजन्य पेसामा काम गर्नेहरूले पनि आफ्नो सुरक्षाको उपायहरू गर्नुहोस्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोटस्थित थुम्सीमा बस र ट्रक ठोकिँदा घाइते भएका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दियाको बाँसबारी नगरपालिका 8 का 70 वर्षीय योगमाया सुवेदी, कञ्चनपुरकी रंगित तिरुवा र कञ्चनपुरकै 35 वर्षीय कृष्ण राणा छन्। उपचारको क्रममा उनीहरूको चितवनका विभिन्न अस्पतालमा मृत्यु भएको डीएसपी दिलीप गिरीले बताउनुभयो। इलाका प्रहरी कार्यालय गैंडाकोटका अनुसार दुर्घटनामा ट्रक र बस चालक सहित 27 जना घाइते भएका थिए। आज बिहान काँकडभिट्टाबाट महेन्द्रनगर जाँदै गरेको स 1 ख 1123 नम्बरको बस र ना 6 ख 7126 नम्बरको ट्रक आपसमा ठोकिएका थिए। यस्तै बैतडीमा गुडिरहेको बसमा आज बिहान ढुङ्गा खस्दा एकजना यात्रुको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। पाटन नगरपालिका 8 झौलेकमा गुडिरहेको सुदूरपश्चिम प्रदेशको 02001 ख 1156 नम्बरको बसमा सडकमाथिबाट ढुङ्गा खसेको थियो। ढुङ्गा लागेर बझाङको थलारा गाउँपालिका 5 का 18 वर्षीय अर्जुन नेपालीको मृत्यु भएको बैतडी प्रहरीले जनाएको छ। घाइते 3 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले 18 वर्ष मुनिका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप व्यवस्था गरी महामारीको जोखिमबाट सुरक्षित राख्न आग्रह गर्नुभएको छ। 57औं राष्ट्रिय बाल दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले बाल अधिकारको संरक्षण गर्न तिनै तहका सरकार, अभिभावक, विद्यालय तथा समाज जिम्मेवार बन्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकाको अधिकार संरक्षण गर्दै बालमैत्री राष्ट्र निर्माणका लागि प्रत्येक घर परिवार एक एक केन्द्रित हुनुपर्ने बताउनु भएको छ। समुदाय, सरकार र विद्यालय र स्वास्थ्य सेवाहरू बालमैत्री भएमा बाल अधिकार संरक्षण तथा सम्वर्धन हुने देउवाको भनाइ छ। राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरी बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा प्रतिबद्धता प्रकट गरेको दिन पारेर नेपालले भदौ 29मा राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको फुजियान प्रान्तस्थित एक प्राथमिक विद्यालयका केही बालबालिकामा कोरोना संक्रमण भएको पाइएको छ। कोरोना संक्रमण उल्लेख्य रूपमा नियन्त्रणमा गरेको चीनमा पछिल्लो समय बालबालिकामा संक्रमण देखिएको हो। पछिल्लो 4 दिनमा मात्र त्यहाँ 100 जनामा संक्रमण भेटिएको बीबीसीले जनाएको छ। संक्रमण भेटिए पश्चात त्यहाँको शिक्षक तथा विद्यार्थीहरू सबैमा एक साताभित्र परीक्षण गरिसक्न निर्देशन जारी गरिएको छ। बालबालिकाहरूमा उनीहरूको अभिभावक मार्फत संक्रमण फैलिएको आशंका गरिएको छ। गत साता मात्र उनीहरूको अभिभावक संक्रमित भएको पाइएको थियो। गत अगस्त 4मा सिंगापुरबाट फर्केका उनीहरू 21 दिनको क्वारेन्टिन बसेका थिए।
अब खेल प्रसङ्ग। नेपालले आइसिसी विश्वकप लिग 2 क्रिकेटको आफ्नो दोस्रो खेलमा आज घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्दैछ। खेल अपराह्न नेपाली समयअनुसार 4:15 बजे सुरु हुनेछ। 10 खेलबाट 16 अङ्क जोडेको ओमान अङ्क तालिकाको पहिलो स्थानमा रहेको छ। नेपाल भने 6 अङ्कसहित छैटौँ स्थानमा छ। नेपालले हिजो पहिलो खेलमा अमेरिकामाथि 5 विकेटको जित हात पारेको थियो। नेपालका लागि कुशल भुर्तेलले 84 र रोहित पौडेलले अभिजित रही 62 रन बनाएका थिए। लिग 2 सन् 2023को जुलाईमा जिम्बावेमा हुने विश्वकप छनौटको आधार समेत हो। शीर्ष 3 टोलीले विश्वकप छनौटमा पुग्नेछन्। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। साथी।